नागरिकमाथि त दमन गर्छन् गर्छन्, तर चिकित्सक भनेको त एउटा संवेदनशील हो नि, उहाँहरूलाई त विशेष छुट हुन्छ हरेक कुरामा। उहाँहरूमाथि नै हिजो जो हातपात गरियो त्यो हातपातका विरुद्धमा आज बिहानै मैले करिब 8 बजे आज विज्ञप्ति निकालेको थिएँ। अब प्रहरीमाथि मात्र छानबिन गरेर हुँदैन, भिआइपीहरूको जुन सवारी हुन्छ यसलाई अब व्यवस्थित गर्नुपर्छ। तपाईँ बनेको प्रधानमन्त्री होइन, बनाइएको प्रधानमन्त्री हो। बनेको र बनाइएकोमा फरक छ है धेरै। जसरी बनाइयो त्यसरी बुझिहाल्नु भने टाई र सुट लगाएपछि चाहिँ के न संसारै परिवर्तन गरेर विश्व नै उर्दो ढल्दिएर अब नेपाली कपडा र नेपाली टोपी लाउने हो भने यसो गाउँको कोही पाखे आयो कि क्या भन्ने जुन कन्सेप्टको बिल्डअप गरियो त्यसले चाहिँ नेपाली पोसाक र नेपाली धर्मलाई मात्र होइन हाम्रो व्यवसायलाई पनि धराशयी पार्यो। अब बनाइएको प्रधानमन्त्रीले त सोच्नुपर्छ हजुर, बोल्दाखेरि पनि त्यो भन्दा हामीले सोच्ने होइन, प्रचण्डजीले सोच्ने। धर्मनिरपेक्षता, सङ्घीयता र राष्ट्रपति प्रणाली खारेज हुनुपर्छ यो देशमा। राष्ट्रिय सभामा गएर अब त्यो बोल्यौ भने भन्नुभयो, हामी त लिखित स्पष्टीकरणको मागमा थियौँ। लिखित स्पष्टीकरण आइदिए भए हामी पनि आफ्नो जवाब दिन्थ्यौँ। ओठे जवाब ओठै जवाबका हिसाबमा हामीले फर्काएका छौँ, यसमा केही छैन। र अहिले पनि भन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँ बनेको प्रधानमन्त्री होइन, बनाइएको प्रधानमन्त्री हो। चुनावी सभामा पनि मैले ड्रोन प्रयोग गरेको थिएँ है।
हजुर, यस्तो छ, जस्तै हामी हेभी लिफ्टिङ ड्रोनहरू नेपालमै बनाउँछौँ डिफ्रेन्ट एप्लिकेसनको लागि। अनि जस्तै यो चाहिँ हामी यो इनाग्रेसनको लागि बनाएको ड्रोन भयो। हामीसँग यहाँ अर्को ड्रोन छ, एग्रिकल्चर ड्रोन छ।
ए मधुका कृषक, यो उठ्छ
हजुर, त्यो चाहिँ एग्रिकल्चर खेतमा उठ्छ सर, सबै ड्रोनहरू नै। अर्को भित्र अझ ठुलो ड्रोन छ।
35 किलो वेट बोकेर उठ्छ सर।
35 किलो।
हजुर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अनि राष्ट्रपतिले माफी माग्नुपर्छ भनेर मैले विज्ञप्ति निकालेँ अब आज बिहान। विज्ञप्ति भन्दा पनि मैले एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ, त्यसलाई लिएर नेपालको सबै मिडियादेखि नागरिक समाजदेखि सबैले त्यसलाई साथ दिनुभयो। र अहिले भर्खरै समाचार आएको छ, सुखद समाचार, जो हिजो डक्टरहरूमाथि जसले कुटपिट गरे ती अधिकारीलाई अहिले निलम्बन गरिएको छ। र अझ हामी के भन्छौँ भने अब भिभिआइपीहरूको जुन भ्रमणले गर्दा नेपालका नागरिकले अहिले पनि शास्ति भोग्नु परेको छ। त्यसका लागि हिजो त नागरिकमाथि त दमन गर्छन् गर्छन्, तर चिकित्सक भनेको त एउटा संवेदनशील हो नि, उहाँहरूलाई त विशेष छुट हुन्छ हरेक कुरामा। उहाँहरूमाथि नै हिजो जो हातपात गरियो त्यो हातपातका विरुद्धमा आज बिहानै मैले करिब 8 बजे आज विज्ञप्ति निकालेको थिएँ र बिहान अघि 10 बजेतिर चाहिँ प्रहरी कार्यालयले आज एउटा पत्र जारी गर्यो र सम्बन्धित जो प्रहरीले हिजो हातपात गर्नुभएको थियो उहाँहरू निलम्बन पर्नु भएको छ। र अहिले पनि हामी भन्छौँ, आग्रह गर्छौँ, अब प्रहरीमाथि मात्र छानबिन गरेर हुँदैन, भिआइपीहरूको जुन सवारी हुन्छ यसलाई अब व्यवस्थित गर्नुपर्छ। किनभने जनतालाई दुःख दिएर मेरो एउटा क्वेसन छ आज पनि, राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर त्यो सम्मानको के महत्त्व जसले जनताको शास्ति भोगेर गरिएको सम्मानको कुनै महत्त्व हुँदैन। र त्यो भएको कारणले गर्दा अहिले राष्ट्रपति कार्यालयमा फेरि अहिले 3 बजे म पनि जाँदैछु अहिले। र अहिले मेरो अहिले पनि धारणा के छ भने चाहे राष्ट्रपति हुन् चाहे प्रधानमन्त्री हुन्, तर यो भ्रमणका लागि चाहिँ जनतालाई शास्ति दिन हुँदैन है,
अब यो विषयमा राष्ट्रपतिले कुनै चासो पनि दिएको देखिएन। उहाँले माफी माग्नुपर्छ भन्ने खालको अभिव्यक्ति तपाईँको छ, तपाईँले लेखेको त्यो स्टाटसलाई त्यो बेला आम सञ्चार माध्यमले प्रकाशित गरिरहनु भएको छ। अहिले पनि तपाईँको माग राष्ट्रपतिले यो विषयमा माफी माग्नुपर्छ नै हो?
माग्नुपर्छ नि। राष्ट्रपति भनेको जनताको हो र एउटा नागरिक त्यो पनि चिकित्सक कुटपिट गर्दाखेरि त्यसको जिम्मा त राष्ट्रपतिले लिनुपर्छ नि। अन्य देशको हामीले तुलना गर्छौँ नि, ओहो आज अमेरिकामा यस्तो भयो रे, बेलायतमा यस्तो भयो रे। अलिकति तपाईँको अस्ति मात्रै तपाईँको एउटा हाम्रो उसको कुरा गर्नु, न्युजिल्यान्डको कुरा गर्नुहोस् त, एउटा क्याफेमा गएर सायद त्यो बारमा अलिक क्याफेमा गएर कफी खाएकै केसमा त्यहाँको प्रधानमन्त्री राजीनामा दिनु पऱ्यो भने राष्ट्रपतिले यत्रो मान्छे गएर उहाँले त राजीनामा म त भन्दिनँ, अब त घर जाने बेला भइसक्यो, तर माफी माग्नुपर्छ।
अन्तिममा आएर पनि अलिकति राम्रो काम गर्दै हुन्थ्यो भन्ने धेरैको चाहना थियो राष्ट्रपतिको, तर अन्तिममा झन् यस्ता खालको गतिविधिबाट विचलित भयो नि त दर्शक।
पहिलो कुरा त यो किसिमको राष्ट्रपतीय व्यवस्था चाहिँ हाम्रो देशका लागि हुँदै होइन। यो तपाईँले जति भोग्नुहुन्छ त्यति दुःख पाउनुहुन्छ, किनभने त्यो राष्ट्रपतिको के महत्त्व जसले विदेशीका अगाडि घुँडा टेकोस्। एकछिन राजा महेन्द्रको विदेश भ्रमण र हाम्रा अहिलेका राष्ट्रपतिको विदेश भ्रमण हेरिदिनुहोस् न, महेन्द्र सरकार त्यतिखेर बेलायतमा जाँदा विश्वको सबभन्दा शक्तिशाली कहलिएको बेलायतले लन्डनको सहरभरि खचाखच नेपालीका लागि स्वागत गरेको थियो। बेलायतकी महारानी भिक्टोरिया राजा महेन्द्रलाई लिन तपाईँको स्टेसनसम्म आउनु परेको थियो, रेलवे स्टेसनसम्म। राजा महेन्द्रले संयुक्त राष्ट्र सङ्घमा जाँदाखेरि त्यहाँको महासचिवले, आज पनि त्यो भिडियो छ हेर्नुहोस् त, उठेर राजा महेन्द्रलाई शिर झुकाएपछि मात्रै त्यहाँ चल्थ्यो। त्यो राजा महेन्द्रलाई होइन नि त, सिङ्गो नेपालीलाई झुकाएको। तर आज यी राष्ट्रपतिहरू विदेश गयो भने एउटा स्वकीय सचिवले स्वागत गर्दैन। त्यो भएर यो व्यवस्था खराब छ। यो जति हुर्काउँदै गयो त्यति विदेशीको दास बन्दै जान्छौँ, जति यसलाई पाल्दै गयो त्यति देशको अर्थतन्त्र उगर जान्छ। त्यही भएर धर्मनिरपेक्षता, सङ्घीयता र राष्ट्रपति प्रणाली खारेज हुनुपर्छ यो देशमा।
फेरि नयाँ राष्ट्रपति त बनाउँदै हुनुहुन्छ, त्यहाँ तपाईँहरूको पनि भोलि मत रहला।
होइन, मत भन्दा नि हामीले भोट नहाल्ने, हाल्ने नहाल्ने भनेर हाम्रो मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मेरो भोट जाँदैन
यो त आफ्नो अधिकारको कुरा छ यो पटक।
है। त्यो भावनाले पार्टीमा पनि त्यो विषय
तर तपाईँको पार्टीको व्हिप जारी नभए पनि अब यो सिस्टम व्हिप जारी त नहुने सिस्टम
जारी गर्ने म नै प्रमुख सचेतक हो, जारी गर्ने नै मैले हो।
भनेको राप्रपाले एकपटक राष्ट्रपतिले भोट हाल्दैन,
होइन, यसका लागि छलफल गर्न बाँकी छ। मेरो निजी कुरा गर्नुहुन्छ भने मैले भोट हाल्दिनँ।
तपाईँ भोट हाल्नुहुन्न।
किन हाल्ने मैले, जसको यो राष्ट्रपतिको कुनै कामै छैन, बेकारको घाँडो यो।
अनि यहाँ सरकारमा भाग लिइराख्नु भएको छ, अब यो भोट हाल्दैन भन्न मिल्ने
होइन, एउटा कुरो तपाईँहरूलाई कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ मलाई। सरकारमा भाग लिनु, सरकार कसको? गणतन्त्रवादीको मात्रै हो र? यो देश त गणतन्त्र नमान्नेको पनि त देश हो। तपाईँ जुन जमिनमा उभिनु भएको छ यो देश त्यही राजाले आर्जिया देश हो भने तपाईँहरू त उभिनु नहुनुपर्ने हो नि त। आज गणतन्त्रवादीहरू देशै छोडेर जानुपर्ने हो, होइन नि? यो राजा मान्नेको देश पनि हो, राजा नमान्नेको देश पनि हो, यो गणतन्त्र मान्नेको देश पनि हो, गणतन्त्र नमान्नेको पनि देश हो। यो राजनीतिमा म दूर दूरसम्म यसमा काहीँ कतै सम्बन्ध राख्दिनँ भन्ने मान्छेको पनि देश हो। अनि सरकार त सबैको साझा हो नि, सरकार कोही व्यक्तिको पेवा हो र? होइन। त्यो भए हुनाले सरकारमा रहँदैमा आफ्ना एजेन्डा छोड्नुपर्छ भन्ने जुन मान्यता छ त्यो गलत हो।
सरकारभित्रै इन्भल्भ भएर विरोध गर्यो भन्ने कुरो जो आइराखेको छ,
किन यो भए विरोध होइन नि, गरिन्छ नि, के फरक पर्छ?
ज्ञानेन्द्र शाहीहरूलाई चाहिँ अहिले अर्को एउटा आरोप पनि छ, जस्तो अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब त्यहाँ कराउने हो नि कि सरकार छोडेर जानु पर्यो, बाहिर बसेर कराउनु पर्यो, सरकारमा बस्ने अनि सरकारकै विरोध गर्न पाउनुहुन्न भन्नु।
यसको मेरो जवाब सर, प्रचण्डजी बनेको प्रधानमन्त्री होइन, बनाइएको प्रधानमन्त्री हो। अब बनाइएको प्रधानमन्त्रीले त सोच्नुपर्छ हजुर, बोल्दाखेरि पनि त्यो भन्दा हामीले सोच्ने होइन, प्रचण्डजीले सोच्ने हो।
तर मत त तपाईँहरूले जाहेर गर्नुभयो नि त उहाँलाई,
र झिकेपछि अहिले सरकार जान्छ नि, के फरक पर्छ?
भने तपाईँहरूको के छ त? तपाईँहरूको असन्तुष्ट सुरु भयो रे भन्ने कुरा।
उहाँले असन्तुष्ट हाम्रो केही पनि भएको छैन। उहाँले एउटा कुरा गर्नुभयो नि, जस्तै उहाँले एउटा कुरा के गर्नुभयो भने राष्ट्रिय सभामा गएर अब त्यो बोल्यौ भने भन्नुभयो। हामी त लिखित स्पष्टीकरणको मागमा थियौँ। लिखित स्पष्टीकरण आइदिए भए हामी पनि आफ्नो जवाब दिन्थ्यौँ। ओठे जवाब ओठै जवाबको हिसाबमा हामीले फर्काएका छौँ, यसमा केही छैन। र अहिले पनि भन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँ बनेको प्रधानमन्त्री होइन, बनाइएको प्रधानमन्त्री हो। बनेको र बनाइएकोमा फरक छ है धेरै। जसरी बनाइयो त्यसरी बुझिहाल्नु भने
सुदूरपश्चिमको सरकार ढल्यो, अब यो विषयमा तपाईँको के छ?
केही छैन। यो व्यवस्था जबसम्म रहन्छ तबसम्म तपाईँ क्वेसन सोधिराख्नुहुन्छ, सरकार बन्ने ढल्ने भइरहन्छ। त्यही भएर यो व्यवस्था खारेज गरौँ। यदि बुद्धिमानी नेपाली छौँ भने, यदि बुद्धिमानी नागरिक छौँ भने, यो 33 वर्ष भयो, अहिले 34 वर्ष पुग्न लाग्यो यो व्यवस्था आएको। किनभने राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्थ्यो, फरक त्यति थियो नि। 46 सालभन्दा पछाडि त निरन्तर हामी लडाइँमा छौँ। भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, टन्टै साफ, माथि राजा राखौँ, माथि राजा राखौँ, प्रधानमन्त्री चाहिँ कार्यकारी गरौँ न, राजा कार्यकारी नगरौँ।
राष्ट्रपतिलाई राजालाई कार्यकारी बनाउनु,
राजा एउटा संवैधानिक रूपमा राखौँ, एउटा देशको राष्ट्रिय एकताका लागि राजा सबै।
राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्यो।
ए राष्ट्रपति कहिले पनि व्यक्तिको हुँदैन नि, सबै नेपालीको हुँदैन नि, कुनै दलको हुन्छ या कुनै आफूलाई भोट हाल्ने मान्छेको हुन्छ।
प्रधानमन्त्रीले त योपटक फरक बनाउने भनिरहनु भएको छ,
राजा त सबैको साझा हुन्छ। प्रधानमन्त्री चाहिँ यो संसदबाट चयन नगरौँ क्या हजुर, प्रधानमन्त्री जनताबाट चयन गरौँ न। 5 वर्ष फिक्स
राष्ट्रपतिलाई पनि योपटक फरक राष्ट्रपति बनाउने भनेर बसिरहनु भएको
छोड्दैन। यो के भन्छ भने नजाने गाउँको बाटै नसोध्नु भने जस्तो, यो ताइन तुईको घाँडो चिजमा क्वेसनै नसोध्नुहोस्। हस्, धन्यवाद।
क्यानको आज कस्तो लागिरहेको यो?
यो चाहिँ राम्रो छ, तर एउटा दुःख लाग्दो कुरा पनि छ यहाँ, किनभने यसलाई चाहिँ इन्डस्ट्रीका रूपमा अगाडि बढाउनु पर्ने हो, तर इन्डस्ट्रीका रूपमा अहिले पनि IT bill थन्किएर बसेको छ भन्ने भएको छ। म एउटा सांसद भएको नाताले सांसदको काम भनेको बिल पास गर्ने हो। त्यो भए हुनाले यो IT बिललाई गहिरो अध्ययन गरी कानुन मन्त्रालयका तर्फबाट म तत्कालीन सञ्चार मन्त्रीलाई नै यो बिल कहाँ छ यसको म अध्ययन गर्न मगाउँछु र सदनमा पेश गर्न, यसलाई केही करेक्सन गर्नुपर्छ भने करेक्सन गरेर संसदमा लिनुपर्छ।
अबको बैठकमा यो विषयमा उठाउनुहुन्छ?
सकभर सके यही अधिवेशनमा, हिउँदे अधिवेशनमा, नसके बर्खे अधिवेशनमा चाहिँ कमसेकम हामीले यो बिल पास गरेर यसलाई पनि इन्डस्ट्रीको रूपमा अगाडि बढायौँ भने लोन पाउने कुरा हुन्छ, व्यवसायको कुरा हुन्छ, भोलि रेकर्डेड हुन्छ, त्यो चाहिँ बिल पास गर्नका लागि अगाडि बढ्छु।
जस्तो नेपालका IT इन्जिनियरहरूको जीवन चाहिँ धरापमा छ भन्छन्, यहाँ एक हिसाबले यहीँका IT इन्जिनियरहरूले काम नपाउने, बाह्य देशका IT इन्जिनियरहरूलाई बढी काम दिइने नेपाल सरकारकै पनि गतिविधिको कुराहरूभित्र सुनियो।
नेपालमा चाहिँ हुन त अब भन्यो भने आरोप लाग्यो भन्नु होला, अचम्म व्यवस्था ल्यायौँ जो विदेशीलाई मात्र नजिकको ठान्ने, नेपाली कपडा लगायो भने त तपाईँहरू नै हेर्न सुरु गरिहाल्नुहुन्छ नि यो देशमा। टाई र सुट लगायो भने के के न जस्तो है, संसारै जिते जस्तो। जो वास्तवमा टाई लाउने भनेको दासले हो। टाईको कन्सेप्ट तपाईँलाई थाहा छ नि, चिनबाट आएको एउटा दासलाई यताउति तान्नलाई लगाएको चिज हो, सिधा भाषामा भन्ने हो भने होइन। टाई र सुट लगाएपछि चाहिँ के के न संसारै परिवर्तन गरेर विश्व नै उर्दो ढल्दिएर अब नेपाली कपडा र नेपाली टोपी लाउने हो भने यसो गाउँको कोही पाखे आयो कि क्या भन्ने जुन कन्सेप्टको बिल्डअप गरियो, त्यसले चाहिँ नेपाली पोसाक र नेपाली धर्मलाई मात्र होइन, हाम्रो व्यवसायलाई पनि धराशयी पार्यो। नेपाल बन्नका लागि त आज दुबई कति विकसित छ हेर्नुहोस् त, तर दुबईका जाने माने मान्छेहरूले त विदेशी टाइसुट लाउँदैनन् नि, हाम्रो प्रचण्डले लाए जस्तो लाउँदैनन् नि, त्यहाँ त आफ्नो पोसाक लाउँछन्। हिजो फिफा वर्ल्ड कप गर्यो कतारले, त्यहाँ कतारको जो फिफा वर्ल्ड कप दिने मान्छेले त्यहाँ त टक्क टाइसुट लाउनु पर्ने हो, तर त्यहाँ के लगाइयो, आफ्नो देशको पोसाक लगाइयो। हो त्यस्तै अहिले नेपालमा कानुन कस्तो बन्यो भने 46 सालभन्दा पछाडि कुनै पनि हालतमा विदेशीलाई चाहिँ सजिलो बनाउने, नेपालीलाई गाह्रो बनाउने, यसको असर चाहिँ आइटीमा पनि आज परेको छ। किन नेपालको IT कम्पनीहरूलाई चाहिँ अगाडि नबढाउने, विदेशी सामान ल्याउने, नेपालका ब्याङ्कहरूले पनि विदेशी सफ्टवेयर प्रयोग गर्ने। र म अहिले पनि भन्छु, नेपालमा ब्याङ्कमा राष्ट्र ब्याङ्कलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, विदेशी सफ्टवेयर नेपालका ब्याङ्कले लागू गरे भने यसको सुरक्षाको जिम्मा कसले लिन्छ? सेक्युरिटी, जुन पर्सनल सेक्युरिटी छ, जुन गोपनीयताको हक छ, त्यो चाहिँ कसले लिन्छ? त्यसका लागि चाहिँ म आज पनि आइटीका साथीहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु, तत्कालीन गभर्नरसँग मेरो एकपटक भेटवार्ता गर्छु म।
भनेको अहिले चाहिँ जति सफ्टवेयरहरू प्रयोग भएको छ सबै विदेशी।
भेटवार्तामा होइन अहिले विदेशी गर्न खोज्दैछन्, त्यसले के हुन्छ भने कोही पनि नेपालीको जीवन सुरक्षित हुँदैन, किनकि विदेशीले कुनै पनि बेला चाहेको बेला तपाईँको आर्थिक स्थिति अनुगमन गर्न सक्छन्, तपाईँलाई पत्ता लगाउन सक्छन् भने त्यो त तपाईँका लागि खतरा हो नि। त्यो चाहिँ गर्न हुँदैन। त्यो चाहिँ हाम्रो नेपालको संविधानले पनि कुनै पनि गोप्य कुरा विदेशीलाई दिन पाइँदैन। हो त्यही अनुसार सफ्टवेयर यदि विदेशीलाई उहाँहरूले दिनुभएको छ भने त्यो गलत हो।
अलिकति बैङ्किङ क्षेत्रको कुराहरू गरिदिनु, जस्तो बैङ्किङ अहिले कतिपय अहिले दाह संस्कार गरेर आत्महत्या गरिराखेका छन्।
हस्।
यो बैङ्कको चाहिँ कुराहरू चाहिँ ब्याजदर बढाउने किसानहरू मारमा परिराखेका स्थिति छ। कतिपयले चाहिँ अब पेट्रोल खनाएर चाहिँ कतिपय युवाहरू अब यो आत्महत्या गर्न विवश छन्। यो विषयमा तपाईँको पार्टी
होइन, ब्याङ्कमा चाहिँ यस्तो भएको जस्तो कस्तो छ, नेपालको ब्याङ्किङ ऐनले के भन्छ भने एकपटक ब्याज बढाए राखेपछि फेरि ब्याज बढाउन पाइँदैन भन्ने कानुन पनि छ, तर त्यसमा तल कन्डिसन लेखिदिन्छन् हजुर, जति मन लाग्यो त्यति ब्याज लगिएको छ। यो विषयमा सदनमा अस्ति मैले आवाज उठाएको छु र अर्थमन्त्रीले यसको जवाब दिनुहुन्छ। र अब फेरि भएन भने हामी एउटा निश्चित कानुन बनाउनका लागि र यस्तो किसिमको कि तपाईँको जुन नेपालमा जुन अहिले लगानी भइराखेको छ म्याक्सिमम्, यो लगानी चाहिँ कसो विकसित भन्दा पनि अविकसितमा लगानी भयो। जस्तो घर जग्गामा लगानी हुनु भनेको त विकास निर्माणमा होइन नि त। ट्याली हो हजुरहरूको, यो त पुरानो सफ्टवेयर हो त।
हजुर, पुरानो सफ्टवेयर के अरे, पुरानोको करेन्ट भर्जन चाहिँ ट्याली प्राइम भनेको नयाँ नयाँ भर्सन हो। अब यो जुन पनि प्राइभेट बिजनेसहरू जसले चाहिँ हाम्रो पिएलमा के स्ट्याटस छ, हाम्रो रिसिभेबल पेएबल के छ भन्ने अपडेट इन्फर्मेसन हेर्नुको लागि सबैलाई चलाउनलाई जरुरी।
अपग्रेड गराउनु भएको छ कि पहिले जस्तै छ?
होइन, अपग्रेड यो त हाम्रो रिलायन्स इन्डियाको प्याकेज हो, त्यो त उनीहरूले इन्स्ट्यान्ट अपडेट गर्छ।
मैले पनि चलाएको छु।
60 जनाको रिसर्चको टिम हुन्छ, त्यो त अपडेट त भइराख्नु पऱ्यो नि। मार्केटको डिमान्ड टेक्नोलोजी चेन्ज हुँदाखेरि सधैँ स्ट्याटिक त हुँदैन होइन, त्यो अनुसार हमेसै अपडेट हुन्छ। अहिले यसलाई रिमोटबाट चलाउने, ब्राउजरमा हाम्रो मोबाइलहरूमा एक्सेस गर्न मिल्ने त्यो सबै छ। अब हजुरको अकाउन्टिङ सिए ब्याकग्राउन्ड भनेपछि डेफिनेटली त्यो त गर्नुभयो कि होला पहिला पनि, होइन र? किनभने यो त चलाउनु परिहाल्यो। हजुर,
हस्, thank you, खुसी लाग्यो, शुभकामना है।
हस्, खुसी लाग्यो हजुरहरू आउनुभयो।
हस्, thank you.
जस्तो आइपी फोनहरू हजुरको नेटबाट चल्ने फोनहरू छ होइन, अनि त्यसपछि कार्ड प्रिन्टर हुन्छ, ओएमआर स्क्यानरहरू छ, जुन इक्जाम लिन्छ नि लोकसेवा आयोगहरूले, त्यसको स्क्यान गर्ने हामीले नेपालमा पनि डेभलप गरेका छौँ क्या त्यो सिस्टम।
नेपालबाटै डेभलप गर्नुभएको छ।
हजुर,
कस्तो छ अहिले यसको मार्केट?
राम्रै छ, राम्रो छ, स्टार्टिङ छ अहिले। जस्तो तपाईँ ओएमआर त धेरै भइसक्यो, लोकसेवाले सुरुवात गर्नु र हामीले सँगसँगै हो।
कति भयो स्टार्टिङ गरेको?
अहिले नयाँ चाहिँ हामीले डेभलप गरेको चाहिँ तपाईँको यो थोरै स्टुडेन्टहरू भएको जस्तो नेमहरू भयो होइन, आइल्सहरूको इक्जामहरू लिने तिनीहरूको लागि चाहिँ हामीले डेभलप गरेका छौँ सर।
तपाईँहरूलाई IT bill बनाएको छ अरे, IT बिलमा नेपालको प्रोडक्सनलाई अगाडि बढाउने कुरा अगाडि मेरो प्रतिबद्धता रहन्छ है त।
अरू ब्रान्डको चाहिँ सिसी क्यामेरा राख्नु भएको छ भन्दा पनि तपाईँले यसमा चाहिँ त्यसमा चाहिँ सफ्टवेयर इन्टिग्रेट गरेर चाहिँ तपाईँको जस्तै कि हिट म्यापदेखि लिएर साबोटाजदेखि लिएर सबै फिचर्सहरू युज गर्न सक्नुहुन्छ। जस्तै कि साबोटाज भनेको चाहिँ तपाईँको जस्तै क्यामेराको अगाडि कोही मान्छे आयो भने चाहिँ तपाईँको जस्तै कि छोप्न आयो अथवा क्यामेरा चलाउन आयो भन्दाखेरि तपाईँको चाहिँ इमेल थ्रु अथवा टेलिग्राम थ्रु चाहिँ तपाईँलाई फोटो खिचेरै नोटिफिकेसन पठाउनु मिल्छ यसबाट।
अनि यो चाहिँ नेपाली प्रोडक्ट हो कि बाहिर?
यो हाम्रो रसियन प्रडक्ट।
रसियन प्रोडक्ट ए छैन है।
हजुर, Russian product.
ए अनि अहिले यसको नेपाली मार्केट कस्तो छ?
हामीले चाहिँ रिसेन्टली ल्याएको हो, अहिले चाहिँ हामी त्यसकै मार्केटिङहरू गर्दैछौँ।
हस्, thank you.
हस्, thank you sir.
चुनावी सभामा पनि मैले ड्रोन प्रयोग गरेको थिएँ है।
हजुर, यस्तो छ, जस्तै हामी हेभी लिफ्टिङ ड्रोनहरू नेपालमै बनाउँछौँ डिफ्रेन्ट एप्लिकेसनको लागि। अनि जस्तै यो चाहिँ हामी यो इनाग्रेसनको लागि बनाएको ड्रोन भयो। हामीसँग यहाँ अर्को ड्रोन छ, एग्रिकल्चर ड्रोन छ।
ए मधुका कृषक, यो उठ्छ
हजुर, त्यो चाहिँ एग्रिकल्चर खेतमा उड्छ सर सबै ड्रोनहरू नै। अर्को भित्र अझ ठुलो ड्रोन छ।
35 किलो वेट बोकेर उठ्छ सर।
35 किलो।
हजुर, हामीहरू सर मधुका कृषक भनेको चाहिँ खेतमा पेस्टिसाइड्सहरू छर्नलाई भयो।
केमा प्रयोग गर्नुहुन्छ बराज? ए
अनि त्यसपछि ट्रान्समिसन लाइन स्ट्रिङिङको लागि युज गर्छौँ। जस्तै हामी ठुल्ठुलो टावरहरूमा म्यानुअली स्ट्रिङ गर्दाखेरि एकदम धेरै प्रब्लम हुन्छ, जस्तै खोलाहरूमा भयो।
किसानले तपाईँलाई सम्झिँदाखेरि कहाँ कसरी सम्झिने, सम्पर्क केही छ?
हामी मधुका, हजुर, मधुका ड्रोन सर्भिसेस भनेर हाम्रो फेसबुकमा या सबैतिर जहाँ सर्च गर्दा पनि भेटिन्छ, मधुका ड्रोन सर्भिसेस।
मधुका Drone services भने यो जुन देखाइराख्नु भएको छ यो कति किलोको छ?
हजुर, यो चाहिँ खासमा हामीले इनाग्रेसनको लागि युज गरेका थियौँ। यो चाहिँ एग्रिकल्चर भन्दा पनि यो एलइडी डिस्प्ले बोर्ड बोकेर त्यसले कन्टेन्ट प्ले गर्छ अनि उड्छ होइन, त्यसको लागि युज गरेको ड्रोन भयो। हामीसँग यहाँ पछाडि छ अर्को एग्रिकल्चर ड्रोन चाहिँ सर, यो तलको ट्याङ्की भयो, तपाईँको पेस्टिसाइड्सहरू छर्न यो पम्पहरू छ मुनितिर,
खै हेरौँ न एकछिन। ए यताको यो चाहिँ पम्पहरू होइन, कहाँ राख्नुहुन्छ पेस्टिसाइड जस्तो?
त्यो सेतो बक्स।
त्यसमा राखेर अनि छर्ने यसबाट हो?
हजुर सर, हजुर, यो चारवटा नोजलहरू छ, त्यसबाट छर्छौँ।
ए नजलहरू छ।
सो खेतहरूमा औषध
यसको प्राइस चाहिँ अहिले नेपाली मार्केटमा कति छ तपाईँहरूले बेच्दा?
हामी टेन्टेटिभ अहिले हामीसँग भर्सन भनेको 10 लिटर र 16 लिटरको भर्सन छ।
10 लिटरको कति पर्छ?
10 लिटरको एराउन्ड तपाईँको 8 लाख एराउन्ड पर्छ भनेपछि चाहिँ 16 लिटरको एराउन्ड 10 लाख एराउन्डमा दिन्छ।
भने ठुलो किसानहरूलाई काम भयो, सानो यसको सानो भर्जनहरू के छ?
हजुर, यस्तो छ सर, सानो भर्सन भन्दा नि 8 लिटरभन्दा सानो गएर खासै धेरै इफेक्टिभ छैन। के गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै हामी ट्र्याक्टर भन्ने कुरा एउटा किसानले आफै किनेर चलाउँदैन नि त, एउटा कम्युनिटीले चलाउँछ नि त। ड्रोन पनि के गर्न सकिन्छ भन्दाखेरि एउटा कम्युनिटीले किनेर त्यो सर्कलभरिकोले त्यो युज गर्न सक्यो। किन भन्दाखेरि यसले काम एकदम छिटो गर्ने हुँदाखेरि सानो एरिया भएकोले त 5 मिनट 10 मिनटमै काम सक्छ, त्यसपछि ड्रोन थन्केर बस्छ। त्योभन्दा बरु एउटा कम्युनिटीले चलायो भने चाहिँ युज भइराख्यो नि त।
कम्युनिटी बेसमा काम भयो होइन?
हजुर, त्यो छ। अनि त्यसपछि हामी ट्रान्समिसन लाइनमा पनि काम गर्दैछौँ स्ट्रिङको लागि।
ए हस्। ए मतलब ट्रान्समिसन लाइनमा कसरी काम गर्नुहुन्छ यसलाई?
ट्रान्समिसन लाइनमा सर जस्तै हाम्रो ठुल्ठुलो टावरहरू हुन्छ, त्यसमा तार दुइटामा लिँदाखेरि चाहिँ बिचमा जङ्गल परिदिन्छ, कहिलेकाहीँ कहिले खोलाहरू परिदिन्छ। अनि त्यसमा पहिला म्यानुअली लिँदाखेरि चाहिँ एउटा टावरदेखि अर्को टावरमा डोरी पुऱ्याउन कहिलेकाहीँ 2-3 दिनसम्म लाग्दो रहेछ कि त्यो जङ्गल उयोहरूले गर्दाखेरि।
अनि यसलाई चाहिँ तपाईँ डोरी बाँधेर वरिपरि त
डोरी वार पार दुईवटा टावर बिचमा लगिदियौँ भने चाहिँ बिचको जङ्गल पनि बच्यो, जङ्गलको फडानी गर्नु परेन। अनि तपाईँको खोलाहरूमा उयोहरूमा पनि टाइम सेभ हुने भयो। सो त्यसको लागि पनि हामी 2-4वटा जति प्रोजेक्ट सकाइसक्यौँ हाइड्रो पावरको प्रोजेक्टहरू।
हाइड्रोबाट गर्नुभयो। हस्, thank you.
हजुर, गरिसक्यौँ।
लाई एउटा जेनेरेट हुने कुराहरू पनि एउटा त्यो पनि कन्ट्रिब्युसन गरिरहेको छौँ सर। साथसाथै हाम्रो कम्पनी चाहिँ सर कोर ब्याङ्किङ सल्युसन्स हो, जसले चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युटलाई चाहिँ एउटा सफ्टवेयर दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
पुमरी भने त यो पुरानो सफ्टवेयर हो, यसलाई नयाँ अपग्रेड के गराउनु भएको छ?
एक्ज्याक्टली।
के गर्नु पर्यो भने
पुमरी भनेको चाहिँ कस्तो भन्दाखेरि सर, अब यो त पायनियर कम्पनी भइहाल्यो होइन, अब इतिहासै छ उसको, 30 वर्ष भइसक्यो इन्डस्ट्रीमा। अनि उहाँको चाहिँ अहिले चाहिँ हामीले स्ट्राटेजिक पार्टनरसिप जुन मर्कन्टाइलको पुमरी इन्टरप्राइजेस चाहिँ मर्कन्टाइलबाट अहिले हामीले हाम्रोमा लियौँ सर। अब यसको व्यवस्थापनदेखि लिएर यसको सफ्टवेयर इन्रिचमेन्टदेखि लिएर यसको प्रोग्रेसहरूदेखि लिएर होइन सबै अब इन्फो डेभलपर्सले हेर्ने भएको छ सर।
मलाई कार्ड पाउन एउटा
हस्, thank you so much sir.
एउटा चाहिँ मैले के भने के रिक्वेस्ट गरेँ भने जस्तो अहिले नेपाल ब्याङ्कले के भनेको छ भने जस्तो हाम्रो पुमरी चलाइरहेको ब्याङ्कहरू नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूले चाहिँ विदेशी सफ्टवेयरहरूको लागि चाहिँ इओआई निकालिरहेछ, ठिक छ, कोटेसन निकालिरहेछ।
हस्
जबकि हामीले त्यसको बारेमा चाहिँ हामीले न्युजहरू पनि लेखिरहेको छौँ, हामीले गरिरहेको छौँ।
हस्, thank you.
तपाईँहरू जस्तो मान्छेले चाहिँ अब संसदमा चाहिँ के कुरा उठाइदिनु पर्यो भने
होइन, तपाईँहरूको अब IT bill पारित हुँदैछ।
त्यसमा
IT बिलमा कुनै पनि हालतमा नेपालीलाई चाहिँ नेपाली व्यवसायीहरू चाहिँ कसरी सुरक्षित हुने त्यो गर्छौँ हामी।
तपाईँहरूले संसदमा चाहिँ के भनिदिनु पर्यो भने नेपालले गर्न सक्छ भने विदेशबाट चाहिँ
सर, हाम्रो चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाल सरकारले जुन छ यसमा आइटीलाई चाहिँ हाम्रो उमेश सर, सिओ सरले पनि भन्ने गर्नुहुन्छ क्या, सरकारले IT ढोका अब ढकढकाउनु पर्यो क्या। अहिलेसम्म चाहिँ हामीले ढकढकाइरहेको छौँ क्या, सरकारलाई घचघचाइरहेको छौँ। आइटीलाई चाहिँ अलिकता प्रबन्धन गर्नु पर्यो, अलिकता सपोर्ट गर्नु पर्यो भन्नेको लागि एक्ज्याक्टली अगाडि बढाउनु पर्यो भन्ने हाम्रो सिओ सरले पहिलेदेखि नै राख्दै आउनुभएको कुराहरू सर।
आइटीलाई उद्योगको रूपमा अगाडि बढाउने त्यसका लागि।
यहाँ सुन्नु, खास गरेर लिनु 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 न, खास गरेर समस्या भनेको यो पुमरी भनेको चाहिँ पहिला ब्याङ्कमा यहाँ चाहिँ नेपालमा युज भइरहेको सफ्टवेयर हो, तर अहिले चाहिँ यो अर्थ मन्त्रालयबाट अथवा यो ब्याङ्कहरूको आफ्नै उ गरेर यिनीहरूले चाहिँ इन्डियाबाट चाहिँ फिनाकल भन्ने ल्याउनका लागि चाहिँ चलखेल भइरहेको छ कि होइन।
तपाईँलाई चाहिँ के भने जस्तो इन्डियन फिनाकल कम्पनीहरूसँग मिलेर चाहिँ चलखेल भइरहेको छ, भारत पठाउँ भन्ने
जसरी पैसा भारत पठाउँ भन्ने
त्यसको लागि चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालय लगायत सबै निकायमा चाहिँ हामीले यसको चाहिँ कुरा उठाएको
हो।
होइन, यो एउटा
छौँ होइन।
तपाईँहरूले चाहिँ जस्तो
यदि त्यस्तो हुन्छ होइन, यदि त्यस्तो हुन्छ भने ती ब्याङ्कहरू त भारतमा खोले भइगयो नि, नेपाल किन खोल्नु?
अब यो कुरा चाहिँ संसदमा सरले उठाइदिनु पर्यो।
हो, नेपालको नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क जस्तो ब्याङ्कहरूले।
हस्, thank you. म यो IT बिलको लागि सहयोग गर्छु है हजुरहरूलाई।
हस्, thank you so much sir. No problem.
अर्को कुरा।
BenQ is a global company. We have different offices across the globe, 5 regional offices. So we are managing Nepal operation from our India office. So we have participated this time. We have been participating actually for last several years. और अभी इस साल भी यहाँ पे हम पार्टिसिपेट कर रहे हैं।
It's the main function.
So we have different categories. तो एक मॉनिटर है LCD monitor, जो आप कंप्यूटर यूज़ करते हुए जब आप बड़े स्क्रीन में कुछ देखना चाहें तो आप मॉनिटर यूज़ कर सकते हैं। और ये हमारे सारे मॉनिटर जो हैं स्पीकर के साथ आते हैं और आई केयर फीचर है, तो आंखों के लिए सुरक्षित है। जैसे बच्चे ज़्यादा लंबे समय आजकल स्क्रीन के सामने बैठ रहे हैं, तो सारे हमारे मॉनिटर्स में आई केयर फंक्शन है। उसके अलावा ये प्रोजेक्टर्स हैं,
यसको नेपालमा चाहिँ उहाँले नै हेर्नुहुन्छ, उहाँ चाहिँ अब कम्पनीबाटै आउनुभएको।
तो ये हमारे सुरेश जी डिस्ट्रीब्यूटर हैं नेपाल के।
के छ जस्तो यसमा के छ भन्नुहोस् त?
हामीसँग यसमा चाहिँ यो डिफ्रेन्ट अफिस, स्कुल, कलेज सबैको लागि मिल्ने खाले यो चाहिँ हामीले चाहिँ यो लर्निङको लागि चाहिँ, टिचिङको लागि चाहिँ, प्रयोजनको लागि चाहिँ हाम्रो चाहिँ स्वास्थ्यदेखि लिएर सबैलाई ध्यानमा राखिकन यो बनाइरहेको यो डिफ्रेन्ट आइटीको प्रडक्ट्सहरू हो।
बेसिकली अहिले स्मार्ट प्रोजेक्टर्सहरू आएको छ अहिले हाम्रो नयाँ, त्यसमा चाहिँ यो स्मार्ट प्रोजेक्टर भयो होइन, यसमा अरू सर्ट प्रोजेक्टर्सहरू पनि आएको छ। स्मार्ट बोर्ड यो बेनक्यूमा चाहिँ अरू हजुर हजुर
पिसी फ्री टोटली, हजुरलाई पिसी चाहिएन।
इन्टरेक्टिभ प्रोजेक्टर्सहरू
जस्तो पिसी चाहिएन
के चाहिँ सबै ल्यापटप जोडेर यसो गर्थ्यो नि त। अब यसमा चाहिँ अपरेटिङ सिस्टम जो छ नि, कम्प्युटरको अपरेटिङ सिस्टम त्यो यसमा इनबिल्ड छ।
पहिला त्यस्तो हुन्थ्यो
र अब हामीले पेन ड्राइभमा अथवा हाम्रो डाटा मात्रै ल्याएर चाहिँ यसैबाट चल्ने, ल्यापटप जोड्नु परेन क्या।
भने नेटबाट सक्यो।
हजुर, यो डिस्टेन्स पनि सर्ट डिस्टेन्समा पनि हामीले अपरेट गर्न सकिने भयो होइन, अनि मोबाइलबाट पनि अपरेट गर्न सकिने।
त्यही चाहिँ नै हो खास। कम्प्युटर पनि यसैमा इनबिल्ड भएर आएको हो, अपरेटिङ सिस्टम नै यसैमा छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समावेश कुराहरूलाई मान्ने हो भने आयुर्वेद उपचार पद्धति एउटा विज्ञान र शास्त्रको रूपमा मानव सभ्यताको विकास सँगसँगै हाम्रो जीवनको या भनौँ मानव जीवनको अभिन्न पाटो बनेको देखिन्छ। जल, जमिन र जङ्गलको वैज्ञानिक प्रयोगले मानिसको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु नै आयुर्वेद उपचार पद्धतिको मुख्य कार्य हो। नो साइड इफेक्टको अवधारणाले आज विश्व नै प्रकृतितर्फ फर्किरहेको यो अवस्थामा योग आयुर्वेद उपचारमा विश्वका मानिसहरूको आकर्षण बढ्दो देखिन्छ। अझ नेपाल जस्तो देश, जुन देश प्राकृतिक विविधताले र प्राकृतिक सम्पदाले भरिपूर्ण छ, हाम्रो देशका जल, जमिन र जङ्गलमा उत्पादन, उत्खनन र उपयोग गर्न सकियो भने जसले गर्दा आर्थिक उन्नति हुनुका साथै रोजगारीको पनि सिर्जना गर्न सकिन्छ र वर्षेनी रोजगारीकै सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न पनि ठूलो टेवा पुग्ने देखिन्छ। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। जीवन तब मात्र सफल हुन्छ, योजनाले तब मात्र काम गर्छ जब हाम्रो स्वास्थ्य अवस्था सबल हुन्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ।
एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।